आँखाको दाना दुख्ने।
साथी यस्तो रेडी भरपाती रक्सी खाने मान्छे यहाँ छ। जेलभित्र छौँ हामी गाइस। यो बुढीले
कस्तो हो अनुहार पनि देख्दैन त यार।
हेलो नमस्कार, यसलाई फेरि पनि अखडा दशहराको बेलामा स्वागत छ। म भर्खर उठ्दैछु हतपतसँगले बिहान उठेर झट्ट आजको हाम्रो पानीको यस्तो बर्बाद बनाएको छ कि सब बर्बाद भएको। दुई दिनको पानीको बर्सातको कारणले सब बर्बाद भयो, केराहरू केही बाँकी रहेन। ल हेर्नुहोस्, सबै भताभुङ्ग कताढुङ्ग, रातैभरि यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, के कुरा गर्नु। कन्टिन्यू बर्सात कन्टिन्यू नै छ। दुई दिन भएको अवस्था, रातभरि सुत्नु दिएन। हावाहुरीले यस्तो खराब भयो कि पानीले बर्बाद बनायो रे, बर्बाद बनायो, बर्बाद। यस्तो छ हालत, हालत बेहालतको जिन्दगानी हालत बेहालत छ। पानी परेर सबै बर्बाद, धानहरू लडेर। हाम्रो बिरन छोरा यहाँ, कसको छोरा रे छोरा?
विकास अनु
अनि कहाँ रे घर चाहिँ?
धरान।
यहाँ चारपाती रक्सी खाने मान्छे यहाँ छ,
बुढो के गरे?
हेरिहाल्नुहोस्। रातभरि ल्याङ हान्ने मान्छे यहाँ छ,
गिदी नगर्नु है, म त्यस्तो रक्सी खाने मान्छे होइन।
ल्याङ गर्ने मान्छे।
अड्केर एक अड्केर गरे जस्तो।
अनुहार हेरौँ न,
हे बुढो गिदी नगर्नु न।
अनुहार हेरौँ त यहाँ। आमामामामा, ढुङ्गाले घोट्ने बेला भएछ त अनुहार त हेरेर त के हो यो?
ओके।
अनुहार हेरौँ न। जेलभित्र छौँ हामी गाइस। यो बुढीले हिजो रक्सी खाएर पुलिसलाई लिएर थुनिजान्छ छोला। यति बस्नु परेको छ यहाँ जेलमा बिचरा हामी।
त्यो के गरेको हेर्नु त, त्यो अनुहार के देखाएको?
अनि जेलभित्र कस्तो हुन्छ त अनुहार? कसैले मासु भात पनि ल्याइदिएन यार जेल पर्दा, के गर्नु अब? 90 दिन बस्नु परेको छ यहाँ, गाह्रो छ हामीलाई।
रहर नगर,
यहाँ खास जेलर चाहिँ यहाँ, मेन जेलर चाहिँ यहाँ छ।
मुख पनि धोएको छैन यार।
रक्सी खाएर ल्याङ हानेर खास के अरे जेलमा परेको।
बेबी हेर त, रक्सी खाएर ल्याङ हानेर मामु त्यस्तो छु त हावामा यार,
छैन।
त हिजै अनि तै चाहिँ के अरे मामु नगर्नु कि नगर्नु कराउँदैछस् त, ल्याङ नहानिकन त्यसो भनिस्।
कस्तो बेजेतै गरिदिने क्या नाटक। बुढा तिमीमा जस्तो पो लागिगयो मलाई त।
मामु
हजुर थाहा छैन।
काम गर्नेहरूको यस्तो छ बिजोग, के पानी परेर यार। पानी अझै कन्टिन्यू छ, 2 दिन भइसक्यो। खोला नाला बढेर हिँड्नु सुन्नु कतै छैन। यति दुःख, यति दुःख भयो कि यार यो जोटीको दसैँ त आमामा तनावको।
दुःख चाहिँ भएको छैन ल तिमीलाई?
हामीलाई कम्ता दुःख भएन, हामीलाई हिँड्दा खोला बढेर हावा चलेर हुरीले लडाएर अहिलेसम्म जेलमा बस्दा होला जिन्दगी।
अँ कति न तिमीमा।
हाम्रो पुन्टी यहाँ हेर्नुहोस्, ऊ पनि आमा त मावलीमा आएको पनि पानी हुरीले अनुहार त नि उसको पनि फिल्म फर्किसकेछ।
अनि उहाँ चाहिँ डन हो, डन, हाम्रो डन।
डन आयो डन।
ओ
गाउँमा यस्तो पानी परिरहेछ र पनि यस्तो घाँस बोकेर हिँडिराख्नु भएको छ घाटै गाउँमा। यो हो नि त परिश्रम भन्ने कुरो त।
कहाँ?
के हाल यस्तो छ। बर्बाद बर्बाद भयो, बर्बाद। अब धामी बस्ने बेला भयो यहाँ। ए अनि यो के हो यो यहाँ छ त हाम्रो हाम्रो जुनुले के गर्छ अब संसारमा? आज जुनु, आज जुनु, ओ जुनु, जुनु यो मलाई नाना।
हजुर तपाईँलाई।
हस् हस्। खाजा खाने कार्यक्रम चलिरहेको छ यहाँनिर।
हो नि।
हाम्रो छोराछोरीहरू यहाँ, हाम्रो ठुलो नाना यता हुनुहुन्छ, हाम्रो ठुलो नानाको छोरा यहाँ छ, हाम्रो छोरा यहाँ सुमन राईको, यहाँ खड्गेको बुहारीको यहाँ छ, खड्गेको के अरे हयाकमा यहाँ छ।
अघिको एउटा आजको नखाउनु भनेको त फेरि
ओ हयाकमा के छ त हौ?
मस्त होइन।
छोरा यहाँ कान्छा छोरा, हाम्रो ठुली नानाको यहाँ, हाम्रो ठुली नाना।
पानी देऊ त यता।
हाम्रो विकास दाइ त धेरै बेर भयो त भित्र जानुभएको, टोइलेट जानुभएको त ठिकै हुनुहुन्छ नि?
टोइलेट हो र?
हँ?
बिहानै उठेर गाउँतिर बाटो लागेको म त टोइलेट।
अनि टोइलेटको भित्र कसले लक गर्यो त? म दुई तिनचोटि गएर तानेर आइसकेँ त।
मसँगै भेना त हुनुहुन्न त।
ए हो र,
आफै लग बिहानै उठेर
आफै लक भएछ त्यसो भने टोइलेट। अझै मैले छोरालाई सोधिएर गएको, कोही छ छैन अङ्कल भनेर गएको, तानेको साह्रो न साह्रो छ, फेरि गएर ताने छैन।
साह्रो परेछ।
टोइलेट तिनचोटि गएर तानिसके छैन त भरे। म त विकास दाइको भित्र हुनुहुन्छ होला सोचिरहेको त।
म मोबाइलै हेर्दैन।
यस्तो पो गरिन्छ त ससुरालीमा त, तपाईँहरू गर्नुहुन्न, यस्तो हानिन्छ त। ए दसैँ सकिएपछि अब यस्तोहरू मजा आउँछ खानालाई। साथै यस्तो रेडी भएको छ, यसलाई भुटेर सराप सराप भातसँग खाने निर्णय गरियो। तपाईँहरू पनि यस्तो खानुहोस् पानी परेको बेला। अब एउटा चाहिँ खाइन्छ चटक्क बनाएर, गुलियो न गुलियो छ फेरि। ओ ड्रङ्क्स, हेलो ड्रङ्क्स, उहाँ ड्रङ्क्स दिदी ड्रङ्क्स हुनुहुन्छ उहाँ। चार पाथी रक्सीले नै
नगरौँ भेना, म त फेरि मुड चलेपछि धेरै खानुपर्छ क्या, त्यही भएर
सक्दैन नि त यो मान्छेलाई त खाए। तपाईँ सक्नुहुन्न कसम, यो मान्छेलाई मुड चलेर खायो भने तपाईँलाई त कुनै हालतमा सक्नुहुन्न ल।
मलाई हतार मुड चल्दैन।
होइन, हिजो त राम्रै खाएको त थाहा छ।
आमा राम्रो होइन, धेरै राम्रो दाइ।
बुढो त हार्छ।
म छोडिदिन्छु नि त।
मात्र अनि उहाँ ठुलो गिलास पो भइसकेको थियो, अनि सानो एउटा लेभल बढेर ठुलो बियरको गिलास मागेको जस्तो।
भेनाले हारिदियो यार।
त्यहाँदेखि चाहिँ मैले झगडा
सकिँदैन।
गिलास बढो अनि खाना खाएँ मैले त। अनि हाफ यसो साइडमा गरेर लुकाइदिएँ। 6.5 गिलास खाइसक्यो। अनि आमा हिसाब गर्दा बियरको गिलास
फेरि यो मान्छे त खाएछ यस्तो ल्याङ हान्छ दाइ, आमामा ल्याङ हान्छ यस्तो ल्याङ, ऊ जानी जानी ल्याङ हान्छ के थाहा छ नि मलाई।
ल्याङ चाहिँ हानेको छैन ल है भेना, सब थाहा छ।
अनि त्यहाँ लखेर भइसक्यो अरे। अनि त्यहाँबाट त्यहाँदेखि उयो लुगा म ए मेरो लुगा माथि सुकाइदिएर सुत्न त म भाँडा मोल्छु भनेको थिएँ।
कस्तो हो अनुहार पनि देख्दैन त यार।
लुगा सुकाइदिएर झरेको थियो क्या भाँडा मोलेको।
वाउ,
सुत्नु पनि दिँदैन।
बियरको ग्लासमा 3 पानी को खान्छ? हाम्रो भेना खानुहुन्छ।
अर्ग्यानिक।
अर्ग्यानिक।
कस्तो आगो नबलेको यार।
उहाँ चाहिँ आजको कुक हुनुहुन्छ। आज लोकलको सुप पाक्दैछ साथीहरू, हेर्नुहोस् हजुरहरू।
सुप पनि देखा न अन्त कहाँ बोलेर मात्रै देखाएर हुन्छ।
सुप मैले यहाँ देखाइसकेँ त, यहाँ सुप फेरि तर्लङ हो
आगोमा पाक्दैछ सुप। खोइ त आगै बल्दैन उम्लिँदै
आगोमा। यहाँ चाहिँ हाम्रो टिकाको थाली हो।
हाम्रो केटो चाहिँ कतातिर सुतेको थियो?
भाइ ए छोरा छोरा उसलाई
यहाँ चाहिँ म आलु फ्राई गर्न लाग्छु।
त्यताको ठाउँ।
यो कसको छोरी हो यो
म मान्छेको
भनिदेऊ।
म मान्छेको छोरी।
यता चाहिँ कसको छोरी हो यो?
म पनि मान्छे हो। म मान्छे हो।
तिमी छोरी हो?
कसको छोरी?
म मान्छेको छोरा हो।
छोरी जस्तै अझै।
म मान्छेको छोरा हो।
यो भगवान्को पूजा गरेको मच्छालाई टिका
ढाड मान्छे
ल है मच्छा टिका, भगवान्को टिका लगाइदिएको मच्छालाई।
स्याबास, गुड। अब घाउ हुन्छ।
ह्यान्डसम छ केटो, लाउरे भएर हामीलाई चाहिँ बुढेसकालमा चाहिँ एउटा कम्ब्याट ल्याइदिन्छ कि भन्ने आशा हो मेरो चाहिँ।
के लेखेको छ कि?
कम्ब्याट एउटा कक्रक्क परेको, पानीले पनि नछेड्ने गोलीले नछेड्ने टाइपको भयो भने बुढेसकालमा धुन पनि सकिँदैन, त्यही लाग्यो बरु हावाले पनि छेड्दैन पानीले पनि छेड्दैन। रक्सी खाएर बेहोस लडे पनि त्यो बोचा छेडेर नबस्ने टाइपको चाहिएको छ।
कहाँ भेट्नुभयो म?
यो त के के नम्बर मिलायो भने त लाखौँ लाखौँ बिक्री हुन्छ भनेर दिइरहेको देख्छु म।
ए होइन होला नि।
के चाहिँ?
2 रुपियाँ पैसा राजाको टाउको भएकोहरू। राजा छ त कहाँ चिलिम फर्किसक्यो।
कति सयजना छ अरे यसकोमै सेना।
भित्र छ नि त, भित्र हामी भित्रै
ढाड दुखो
बुढो मान्छे नै भयो होला नि।
बुढो मान्छे।
यत्रो मान्छे ढाड दुख्छ।
यो ठुलो छोरी
चार्ज भएर डन
अनुको टाउको दुख्ने, आँखाको दाना दुख्ने, यो के अरे टाउको दुख्ने, अनि सबै यो हात खुट्टा कटकट खाने, आलस्य हुने सबै यो दुर्गा भवानीले रक्षा गरोस्।
सबै हरण होस् आजैदेखि।
सबै रोग कष्ट हरण होस्, दुख्ने घोच्ने पोल्ने सबै हरण होस्। सूर्य भगवान्ले देखिरहेको छ, चन्द्र भगवान्ले देखिरहनुहुन्छ। भगवान्ले क्षमा गरोस्, रोग कष्ट सबै हरण होस्, साढे साती शनि दशाहरू पनि सबै हरण होस्, कष्टहरू हरण होस्, रोग कष्ट हरण होस्, भागेको चाहेको चिताएको पुगोस्,
परेला त छोपिदियो हौ पक्का कुरुक।
धनै धनले पूर्ण होस्, चिताएको पुगोस्।
कति हल्ला गर्ने भन्छ त्यही फेरि।
यो दुईटा नातिहरू छ, छिटो छिटो कमाउने होस्, धेरै पढेर ज्ञानी होस्, अनि छिटो कमाउने होस्। अनि मेरो ठुलो छोरीले र ज्वाइँले सधैँ सुख शान्ति रहोस्, झागेको चाहेको चिताएको पुगोस्, हाँस्दै बस्नु पाओस्, भगवान्ले क्षमा गरून्।
ए एउटा हात मात्रै राख बाङ्गो।
सूर्य भगवान् दाइनो, चन्द्र भगवान् दाइनो, इष्टमित्र दाइनो। मेरो छोरी
ए काम छैन यो चुइसेको।
चुइसी नभन है, 4 केजी 5 केजी बढेर आउनु भएको छ हाम्रो नाति।
अनि अनि
यो जिरे हो जिरे।
अस्ति मैले उचाल्दा अस्ति नापेको फुत्रुङ थियो, आज त फट गर्नुपर्ने पो छ हो नि।
को कोले नापिसक्नु भएको छ? अन्त ल
यो जिरे हो जिरे।
अब फेरि आउँदाखेरि नाति फेरि आउँदा त कत्रो हुनुहुन्छ, दादा जत्रै हुनुभयो होला।
अब फेरि नाप्ने होला भनेर मनमा सोचिसक्यो उसले।
अलिक यता आउनु, म नापिहाल्छु नि नाति नातिनीलाई। सरगम नानालाई पनि नापेको मैले, ठुलो भइसक्नुभयो, सरगम नाना पनि मोटाउनु भएको छ, अल्गो नल्गो हुनुभएको छ। अब हाम्रो विपिन नाति जस्तै सरगम के अरे बिरान नाति पनि ठुलो हुन्छ। अनि मैले नाप्दा नाप्दै उचाल्नु नसक्ने हुन्छ, विपिन दादालाई उचाल्नु सक्दिनँ त म, नापी हेरेको त अब मभन्दा अल्गो हुनुहुन्छ। अनि हाम्रो बिरान पनि ठुलो हुन्छ नि।
पड्याङ्ग लगाएर सिधा बनाइदेऊ न।
के के नभन न हौ, खालि रिसाउँछ अनि आफूलाई पनि रिसाउनुहुन्छ अनि है नाति।
अनि
छामालाई ज्ञानी भएर छामा त्यसो भन्नुहुन्न भन्नुपर्छ है।
जिरे जिरे पुन्टे।